गुराँसको बोटले ढुङ्गा लाँदै रहेछ हौ मासतिर। यो चाहिँ म पढेको स्कुल, ऐसेलु भन्छ यसलाई चाहिँ है। यहाँ चाहिँ पहाडमा यस्तो प्लास्टिक ओढेर हिँड्नुपर्छ पानी झरीमा। यो चाहिँ हाम्रो बजार। जाडो भयो है पानीले भिजेर। अब चाहिँ हामी आगो ताप्छौँ। अघि चाहिँ पानी पर्दै थियो होइन, अहिले कस्तो दामी घाम लागेर नि मौसम क्लियर भएको छ।
फुल जस्तै।
गुराँस हामी चाहिँ घुम्दै घुम्दै आएको, अब पानी पो पर्न लाग्यो त यार। हेलो हुस्से, हुस्से पनि लागिरहेछ। Hello guys, welcome back to my YouTube channel, new day new vlog. म चाहिँ अहिले गाउँतिर छु अनि पानी पर्न लागेको छ, गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ। म चाहिँ तल हाम्रो बारी छ, बारी हेर्न जाँदैछु होइन। गोरुहरू पाल्नु भएको छ अनि गोरुलाई घाँस लाउनु जाँदैछु है। यता मकै छर्ने बेला भएको छ। म चाहिँ अस्ति यताको बाटो आएको, यो पारी पञ्चमी हुँदै हुँदै यहाँ तल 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 झरेर यो डाँडा हुँदै आएको म। छु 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 यहाँ तल त खनेर त ढुट्टै पारेको रहेछ। गुराँस चाहिँ सबै सुकिसकेछ, मारेर सबै उयो भइसकेछ। पानी पर्न थाल्यो त हौ। गुराँसको बोट टिप्नु पर्थ्यो, यहाँ उहाँ छ अनि। छु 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 छु
त्यो मकै एक बोरा छ, गिटी बन्दमा लगेर पेल्नु पर्ने
पानी झर्छ मकै।
बाइकमा लगेर पेलेर लिएर आउनु।
कहाँ लान्छ ढुङ्गा चाहिँ?
माथि पक्राएको
यसकै गिटी बनाउँदैछ।
यही हाल्छ बाइकमा
टिपरले ढुङ्गा लाँदै रहेछ हौ मासतिर। यो बाटो चाहिँ पिच हुँदैछ हाम्रो होइन। यहाँ चाहिँ ढलान हानेको रहेछ, यहाँदेखि माथि पिच।
यहाँनिरै माथि बनाएको यो
कसले?
यहाँनिर थियो नि त पहिला यहाँनिर राखेको पनि थियो हुँदैन पछि पहिला गएर यो बाटो निकालेर माथि निकालेको यहाँनिर नि साफा गर्ने बेलाकी चकरी हानेर नि यहाँनिर बाटो निकाल्ने।
किन यत्रो बाटो नि उता हुँदा हुँदै निकाल्नु?
अनि तल त्यहाँ छ तल
यो चाहिँ हाम्रो बजार, आरुगोटे बजार। यो बाटो दशमी जान्छ। यो चाहिँ म पढेको स्कुल, यहाँ बिल्डिङ बनाइसक्यो।
मुस्केले बाइक कुदाएको अरे, टिपर देखाएर हात्ती भन्छ कि यहाँदेखि तल
यहाँदेखि
यो के अरे काठहरू यहाँनिर के थियो, काठमाथिको उडाएर पठायो तल लग्यो।
मान्छे र बाइकसँगै
बाइक मान्छेको हेलमेट नलगाएको त भन्छ, हेलमेट नलगाएको त भन्छ अरे।
टिपर चाहिँ कहाँ थियो अरे राति अरे?
टिपर चाहिँ उँभो देखाएको होला, मुक्ति उँधो देखाएको होला हौ।
ए
अनि यता जगाउनु भएको यता हानी पठाएको। अनि म त माथि काममा छु, माथि हेरेको उँधोदेखि हेर्छ यहाँ
बाटो एकदम दामी बनाउँदैछ।
यस्तै खोरको कि यस्तै यस्तै थियो कि यस्तैमा देखि उडाएर तल पुऱ्याएको छ।
ए खोरै थियो त्यहाँ, खोरबाटै उडाएर।
अहिले चाहिँ भत्काएर त्यहाँ राखेको छ। यहाँ यत्रो होल बनाएको थियो पानी अलिअलि पानी मेरो भन्दाखेरि तलको बाँसहरू काट्ला भन्ने।
ऐसेलु फलेको छ यहाँनिर, ऐसेलु खाइदिउँ न।
ऐसेलु भन्छ यसलाई चाहिँ है। काँडा अल्झ्यो यस्तो हुन्छ। ऐसेलु खानु चाहिँ एकदम मजा आउँछ क्या। पानी पनि पर्दैछ पर्न चाहिँ। यो चाहिँ हाम्रो उतिस बगान कति धेरै छ उतिस गोठमा। कहाँ छ गोरु?
मार्न त्यो चाहिँ हाल चाहिँ अस्ति फुल्दैछ खानु
हाल्चा फल्नु थालिसकेछ।
फुल्दाखेरि ओ तल त्यो घसटे खाले ला
कहाँ छ गोरु? झिलिक गर्दैछ। हामी चाहिँ पहाडमा यस्तो प्लास्टिक ओढेर हिँड्नुपर्छ पानी झरीमा। आकाश कड्किँदैछ कस्तो खतरा है। दन्नन्न पानी पर्न थाल्यो, बर्खा लागेको जस्तो हुँदैछ होइन। चाहिँ बारीमा गएर आएको, अहिले भर्खर गएको पानी पर्न थालिसक्यो, गेडाङ गुडुङ गेडाङ गुडुङ गर्दै।
अनि एका खै खै टिपेको तिमीले गर्दा टिप्ने त्यो 1000को पनि सपोज एक उडाइदेऊ ल गर्दछ कि आधी चाहिँ बाँधिदेऊ ल भन्दैछ। ल त्यस्तो काम चाहिँ गर्दिनँ ल म, आफ्नो सबै सोच्दा नि आफ्नो आफ्नो गर्ने हुन्छ।
यो चाहिँ हाम्रो बजार। आकाश चाहिँ कडा पड्किँदैछ पहाडमा त, आमामामामा पानी पर्दैछ। भिजिसकेँ म। अच्छा म चाहिँ भिजिसकेँ होइन, भिजिसकेछु म चाहिँ। पानी चाहिँ खतरा पर्दैछ, मोबाइल पनि भिजिसक्यो। ठुलो पानी पर्यो त अनि। आमा पानी त खतरा परेर आयो। ओ my God, पानी पर्यो पानी सबै उडाइसक्यो। ए पुरै पुरै पानी पर्दैछ, पानी खतरा पर्न थाल्यो। मकै भर्खर छरेको थियो, मकै सबै लिप्यो नि अब। यता हुस्से लाग्दैछ। ल गाइज, अघि चाहिँ पानी पर्दै थियो होइन, अहिले कस्तो दामी घाम लागेर नि मौसम क्लियर भएको छ। यस्तो छ हाम्रो चाहिँ गाउँ होइन, मस्ती यो पारीको डाँडा हुँदै हुँदै आएको यताबाट गुराँस यहाँ फुलिराखेको रहेछ। यहाँ चाहिँ भिर छ, उहाँ बाटो सबै बाटो बनाएर उहाँ गुराँसको बोट छ।
गुराँस टिपेर साथै खाइदिएँ म यहाँ।
यो पछि बर्खामा हरियो हुन्छ यो घाँसहरू। अहिले चाहिँ यो चैत लागेर सबै सुकेको छ। मौवाहरू चाहिँ पौलिँदैछ, यो मौवाको बोटहरू हो यिनीहरू। गुराँसको बोट चाहिँ उहाँ एक दुईवटा छ। सबै पहिला दाउरा काटेर उहाँ तल टिपर कुद्दैछ।
यो बाटो छैन, टिपरले उतादेखि लिएर आउँदैछ छैन यो बाटो। जाँदाखेरि माथिल्लो जान अनि धनेको घरदेखि उतादेखि ओह्रालो झरेर तल जाने।
आरुबटे बजार
उडेको कस्तो फलिसकेको थियो। यो आरबटेको निकाल्न यसो स्टोरी बनाउनु भिडियो निकाल्न टिपरले
गुराँस टिप्नु।
टिपेर।
अनि उता गुराँस फुलिरहेछ, कुरो गाडी गुराँस टिप्नु पर्यो अब।
अनि ऋतुहरूको कामै छैन। ल्याङ्ग्रेले अस्ति केटी नगेन्द्रको छोरी ल्याएको थियो अरे कि, साथ लग्यो अरे नगेन्द्रले। अनि लिम्बादेखि ल्यायो अरे, लिम्बादेखि लिएर नानी पनि जन्माइसक्यो अरे ल्याङ्ग्रेले। अनि ऋतुहरूले नै किनिसकेको, ऋतुहरूले नै भाङमारीमा जग्गा हालिसकेको रहेछ क्या त।
ऋतु पनि यहीँ छ कहाँ?
भाङमारीमा ऋतुहरूले जग्गा हाल्यो।
त्यहाँ त पहिल्यै किनेको नि यो बाउको सेलरी के के गरेर।
ए किनेर हुन्थ्यो ल्याङ्ग्रे बस्यो, ऋतु 2 वर्ष बसेर आयो, ल्याङ्ग्रे 4 वर्ष 4 वर्ष
गुराँस चाहिँ तल्लो बोटमा त सुकिसकेछ, यहाँनिर चाहिँ रहेछ। तल्लो बोटमा त सुकेछ सबै, दाउरा काटेर उस परको बोटमा पनि सुकेछ। आइज त लाली गुराँस, खोइ यसको त फेदैमा रहेछ त। आहा, तिम्रो लागि फुल टिप्छु है। यस्तो राम्रो छ यार। पहिला चाहिँ टन्नै हुन्थ्यो, अहिले सबै दाउरा काटेर माथि माथि चाहिँ होला अलिक भिरभिरमा।
फुल जस्तै
गुराँस म अरू पनि टिप्छु, अब सकिसकेको रहेछ है, लडिन्छ होला हौ। ओहो हो,
सबै टिप्न। अस्ति छ्याप छ्याप फुलेको थियो,
कस्तो दामी, सबै ओइलाइसकेछ। ओ माथि लडिन्छ होला हौ,
त्यति नै ढेप
अब अरू त हुनु पनि पऱ्यो नि। गाइस गुराँस है गुराँस, ओ my God, म चाहिँ खाइदिन्छु पनि गुराँस।
होइन, माथि फोटो खिच्नु।
चाहिँ गुराँस पनि टिपेँ, यति चाहिँ मेरो भाग्यमा रहेछ होइन, मेरो लागि बसिदिएको रहेछ गुराँस, धन्यवाद। यो भिरमा हुन्छ गुराँस चाहिँ है। बोट छ यहाँ तलतिर, माथि पनि जानुपर्छ, माथि अनि जाउँ ल, गुराँस हेर्नु छ कि छैन। बर्को बोटतिर जाउँ न,
होइन
हिँड्न त घुमेर आउँ। यता हेर चाहिँ यो पाखा हो क्या, पाखा भिर। बिहान पानी परेको, यहाँ राखौँ, बिहान पानी परेको, अहिले घाम लागिरहेछ। पहाड भनेको यस्तै हुन्छ। सेतै सेतै लाग्यो, राम्रो। रोकेको रोकेको गर्दैछ, रोकेको कराउँदैछ।
गुराँस चाहिँ टिपियो गाइस है, त्यति धेरै रहेन, सबै दाउरा काटेर सकेछ गुराँसको बोट चाहिँ होइन। एक दुईवटा थियो, त्यो पनि फुलेर पनि सकिएछ, सुकिसकेछ, एक दुईवटा रहेको रहेछ होइन। बिहान पानी पर्दै थियो, अहिले घाम लागिरहेछ टनाटन। अहिले रवि जानुपर्ने छ हामी है, बुवा र म। गुराँसको फुल खानु चाहिँ मजा आउँछ है, मजा आउँछ, मिठो पनि हुन्छ। सानोमा यस्तो हामीले कति धेरै खान्थ्यौँ,
उपरको पानी लिएर ल।
मजै बेग्लै हुन्छ गुराँसको फुल खानु, यस्तो मिठो हुन्छ। गाइस म चाहिँ दशमी भन्ने ठाउँमा आएको छु। दशमीभन्दा वरतिर पानी पर्न लाग्यो, अहिले रवि गएर आएको है। यो चाहिँ तुम्बेवा गाउँपालिकाको के भन्छ यसलाई, स्वास्थ्य चौकी। यता चाहिँ हाङ्गुम मौवा जान्छ है, बदाम फल्ने यतातिर हो। यता सप्तमी बजार पर्छ है। बादल लागिरहेछ, पानी पर्न आँटिरहेछ, घाम लाग्छ पानी पर्छ, घाम लाग्छ पानी पर्छ, यस्तै छ। यासोक चाहिँ यतानिर हो, यासोक बजार। यस्तो दामी हुस्से लागेको यार। हामी चाहिँ यताबाट आएको, हाम्रो घर चाहिँ तल हो। यो देख्न सक्नुहुन्छ हुस्से चट्ट लाएर। दशमीमा छु म, दशमीको यता चौकी, स्वास्थ्य चौकी भोकनीर। हावा पनि एकदम मिठो चलिरहेछ, मजा आइरहेछ है। अब हामी घर जान्छौँ। बाटो चाहिँ ऊ परदेखि उता बनाएको रहेछ, यता चाहिँ बनाएको रहेनछ है। आकाश कड्किँदैछ, पानी पर्न लाग्यो। बिहान पानी पर्यो, रह्यो, घाम लाग्यो, अब फेरि पानी पर्न लाग्यो। पानी पर्न पो थालिसक्यो। हामी चाहिँ घुम्दै घुम्दै आएको, अब पानी पो पर्न लाग्यो त यार। पानीले भिजाउने रहेछ, पानीले भिजाउँछ अझ। अब रवि पुगेर आएको, अब पानीले चाहिँ कुट्ने हो घुम्न। दशमीतिर आइदिएको त। पहाड भनेको चाहिँ यस्तै हुन्छ है, पहाड एकदम चिसो छ, चिल। पहाडतिर चाहिँ यस्तै जाडो हुन्छ गाइज होइन। बिहान घाम लागिरहेको थियो, अहिले पानी पर्न लागिरहेछ। अब हामी चाहिँ सिधै घर जान्छौँ। अब आकाश गाडाङ गुडुङ गर्दैछ। ल है गाइज, हामी चाहिँ दशमीबाट फर्किँदैछौँ, पानी पर्न लागिरहेछ होइन। बाटो चाहिँ पिच गर्न आँटेको छ क्या यहाँको, अलकत्र भर्खर छर्दै रहेछ। उता चाहिँ पानी पर्न लागेको छ, कालो न कालो। यस्तो नजारा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बुवा र म आएको आएर तामाङ बस्ती हो, तामाङै तामाङ बस्छ यहाँनिर चाहिँ। हामी चाहिँ अरबेको कटिम हावा एकदम चलिरहेछ, बोलेको सुनिएको छैन होला हावाले होइन। पानी चाहिँ पर्न लाग्यो, पानी पर्न लागेको छ, हेरिमेरी नगऱ्यो। यस्तो छ मौसम। जन्तारेको छोरा हेरेको हेरेकै भयो। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ बाटो, एक हातले नै उडाइदिन्छु गाडी, बाटो पर्न थालेको। हामी चाहिँ नागी डाँडा, सेल्फी डाँडा आइपुग्यौँ। नागी हाम्रो गाउँदेखि माथितिरको घुम्ने ठाउँ। नागी डाँडा है यो चाहिँ, नागी डाँडा। डाँडामा घुमिरहेको छु गाइस। हुस्से लागेर आइसक्यो, आमामामा हुस्से हुस्से लाग्न थालिसक्यो। बिहान पानी परेर दिउँसो घाम लाग्यो अनि अहिले हुस्से लाग्दैछ। ये देख सकते हैं आप लोग हमारा गाउँ यस्तो कडा छ नि त, यस्तो कडा छ कडा। हुस्से लाग्न थाल्यो, हुस्से। ला आमो, बाटै हराइसक्यो हुस्से लागेर। बाटो हाम्रो गाउँमा पनि विकास यस्तो राम्रो विकास हुँदैछ होइन, यस्तो राम्रो विकास हुँदैछ। सबै गाउँतिर हुँदैछ बाटोमा। एक हातले मैले बाइक कुदाइराखेको छु, एक हातले भ्लगिङ गरिरहेको छु गाइस होइन। फेरि आमामो, बाटै हरायो, बाटै हरायो, बाटै हरायो, बाटै हरायो। नागी डाँडामा सकातेको बाटै छेक्यो कुहिरोले। हुस्से लाग्यो हुस्से। यहाँ छैन होला नि यो ठेकदार त। यहाँ चाहिँ क्रसर राखेको छ बाटो पिच गर्नको लागि मिसिनहरू। को हिँड्दैछ यहाँ चाहिँ हुस्से लाग्न थालिसक्यो। यो चाहिँ पहिला भिड थियो क्या यो टर्निङ चाहिँ, अहिले चाहिँ कस्तो दामी भएको छ। उयो के होला चलाउनु सरनेको बहिनी। ये देख सकते हैं आप लोग, हुस्से पनि लागिरहेछ, तलतिर टिपर पनि आउँदैछ होइन, टिपरले ढुङ्गा लिएर आउँदैछ। बाटो चाहिँ एकदम फिलिली छ हाम्रो गाउँको। दामी बाटो। पानी पर्न थालिसक्यो, धुलो उडाएर थाल्यो, देख्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नेक्स्ट भ्लगमा भेट्ने नै छौँ, तबसम्म okay, tata, bye bye.
Yeah.